तामाङ पत्रकार सङ्घद्वारा आयोजित यो ऐतिहासिक, सांस्कृतिक, एकदम धार्मिक महत्त्व राख्ने तेमाल जात्रा अर्थात् चैत्र पूर्णिमाको जुन सङ्घारमा हामी यसको महत्त्वको विषयमा, यसका आवश्यकताको विषयमा र यसलाई व्यवस्थापन गर्ने विषयमा अथवा यसलाई रिसर्च बेसमा लाने कुरामा अथवा अध्ययन अनुसन्धान गर्ने कुरामा जुन चाहिँ आज जुन अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभयो, यो अन्तर्क्रिया कार्यक्रमका हाम्रा सभापति एवं यो तामाङ पत्रकार सङ्घका अध्यक्ष नेत्र तामाङज्यू, त्यस्तै यस कार्यक्रममा यसको महत्त्व विषय अध्ययन अनुसन्धान गरी पेश गर्नुहुने, कार्यपत्र पेश गर्नुहुने हाम्रा रविन्द्र तामाङज्यू र त्यस्तै यसमा टिप्पणीकारको रूपमा रहनुभएका हाम्रा विशेष अतिथिज्यूहरू र देशमा बस्नुहुने हाम्रा विशिष्ट अतिथिज्यूहरू र यस आयोजक संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय मान्यवरज्यूहरू र विभिन्न राजनीतिक दलबाट पाल्नुहुने हाम्रो सम्पूर्ण प्रतिनिधिज्यूहरू र सबै पत्रकारज्यूहरूमा सबैमा म 15 वडा अध्यक्षको तर्फबाट म लासो फ्याफुलाज्यू भन्न चाहन्छु। र यहाँ धेरै कुराहरू यो छलफलमा आइसकेको छ, अझै धेरै कुराहरू अध्ययन र अनुसन्धान गर्न बाँकी नै छ। किनभने एउटा हाम्रो कमजोरी के हो भन्दाखेरि हाम्रो यो काठमाडौँ उपत्यकाका हामी किसान ज्यापुहरूको र तामाङहरूको समस्या उस्तै छ। हाम्रो लिखित दस्तावेज छैन र पुर्खाले भनेको भरमा अथवा पुस्तान्तरण यो बोलीको भरमा अथवा सुनाइको भरमा हामीले चाहिँ कामहरू गर्दै आयौँ र हाम्रो त्यस्तो लिखित दस्तावेज नहुँदाखेरि अहिले हामीलाई धेरै समस्याको रूपमा आइरहेको छ। र वास्तविक इतिहास कोर्नको निम्ति अथवा इतिहासका संस्कारहरूलाई अगाडि बढाउनको निम्ति समस्या छ। अघि हाम्रा अध्ययन त्योमा हाम्रा मान्यवरले पनि भन्नुभयो धेरै कुराहरू हामी लिखितमा छैनौँ। त्यसले गर्दाखेरि हामीले यसको अध्ययन अनुसन्धान गरेर अझ यसलाई व्यवस्थित र अझ यसलाई चाहिँ अगाडि बढाउन अलिक कठिनाइ भइरहेको छ भन्ने पनि उहाँले धेरै कुरा भन्नुभयो। र हाम्रा यो प्रस्तुतकर्ताले पनि, हाम्रो रविन्द्रजीले पनि धेरै अध्ययन र अनुसन्धान गरेर धेरै कोणबाट उहाँले चाहिँ आफ्नो तर्कहरू प्रस्तुत गर्नुभयो। सत्य र तथ्यको आधारमा उहाँले चाहिँ प्रस्तुत गर्नुभयो। अब यसमा चाहिँ धेरै छुटेका कुरा होला र यो छोटो समयमा पनि उहाँले धेरै चाहिँ अब प्रस्तुत गर्न नसकेको पनि होला। र यसलाई चाहिँ अब एउटा हामीले यो तेमाल जात्राको विषयमा चाहिँ एउटा कङ्क्रिट डकुमेन्ट हामीले चाहिँ तयार गर्नै पर्छ। र वास्तविक यो के हो भनेर अघि भने जस्तै सबै एउटा चाहिँ सबै सर्वमान्य हुने गरी हामीले चाहिँ एउटा खाका तयार गर्नै पर्छ। र अझै अध्ययन अनुसन्धान अझ गर्नु छ भने ठिकै छ, यसलाई चाहिँ अझै गहिराएर हामी अध्ययन अनुसन्धान गरौँ। र उहाँको धेरै मेहनत छ। अरू चाहिँ हाम्रा विज्ञहरूको पनि धेरै कुराहरू मैले सुने, तर मलाई के लाग्छ भने म पनि यो विषयमा अध्ययनको निम्ति नै, सिक्नको निम्ति नै म बसिरहेको। मलाई चाहिँ वडाले चाहिँ यहाँ होइन धेरै कल आइसक्यो, तपाईँ मेरो सिफारिस रोकिया छ, मेरो यहाँ चाहिँ काम चाहिँ बाधा होइन, कोही चाहिँ त्यहाँ चाहिँ मालपोतमा चाहिँ यो पास रोकिया छ इत्यादि कुराहरू यहाँ आइरहँदाखेरि पनि मैले यो चाहिँ महत्त्वपूर्ण विषय हो र यो विषयमा चाहिँ मैले पनि अध्ययन अनुसन्धान अथवा मैले पनि सिक्नुपर्छ भन्ने कुरा कारणले म चाहिँ यहाँ तपाईहरुको माझमा म बसिरहेको छु। यो महत्त्वपूर्ण विषय पनि हो र किन भन्दाखेरि मैले बस्नुपर्ने कुरा पनि छ, किनभने मेरै वडामा चाहिँ यो चैत पूर्णिमाको दिन यो ठुलो मेला लाग्छ र यसलाई कसरी व्यवस्थापन गर्ने र यसलाई कसरी अगाडि बढाउने भन्ने एउटा यो स्थानीय सरकारको एउटा वडाको नेतृत्वको हिसाबले पनि मैले चाहिँ यसले मैले अध्ययन पनि सिक्नु पनि पर्छ भन्ने मलाई लाग्छ। त्यो अर्थमा म चाहिँ यो तपाईहरुको माझमा अहिले बसिरहेको छु। र एउटा कुरो चाहिँ यथार्थ के हो भने यदि हामी इतिहासलाई भुल्यौँ भने, इतिहासलाई बिर्स्यौँ भने हामीलाई पनि बिर्सिन्छ, हामीलाई पनि बिर्सिन्छ। त्यसकारण इतिहास इतिहासै हो र त्यसलाई व्यवस्थित अझ चाहिँ परिमार्जन गरेर अझ सत्य तथ्यको आधारमा हामी अगाडि बढाउनै पर्छ। यो कसले गर्छ भन्दा यो तपाईहरु तामाङ समुदायबाटै गर्नुपर्छ, अरू आएर गर्दैन। अरूले त बाङ्गो तिङ्गो भट्काउने जुधाउने कुराहरू गर्ला, तर यो काम चाहिँ तपाईहरु अहिले चाहिँ हाम्रो रविन्द्र जी जस्ता चाहिँ हैन अध्ययनशील व्यक्तित्वहरूबाटै यो चाहिँ गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। किनभने आफ्नो जुन समुदायको विषयमा तपाईलाई अध्ययन छ, यो चाहिँ समस्या थाहा छ र आफ्नो महत्त्व पनि थाहा छ, अरू समुदायलाई त्यो महत्त्व चाहिँ त्यति जानकारी हुँदैन र भरसक चाहिँ यसलाई कसरी चाहिँ अप्ठ्यारोमा पार्ने भन्ने कुरा पनि होला। धेरै अघि भने जस्तो धेरैले महत्त्व नदिएको पनि छ। र यो एउटा चाहिँ के भन्दाखेरि यो प्याकेज प्रोग्राम हो, यो तीर्थ भनौँ न चाहिँ बौद्ध होइन, यो चाहिँ टेमालको अघि भने जस्तो पेरिफेरीबाट आएर बौद्ध हामी चाहिँ के भन्दाखेरि होइन यो बालाजु बाइसार अथवा चाहिँ त्यो नागार्जुनको चाहिँ को फेदीबाट अथवा त्यहाँ माथिबाट आएर चाहिँ स्वयम्भूमा विसर्जन गरेर आफ्नो चाहिँ बुद्धत्व प्राप्त गर्नुको निम्ति अथवा बुद्धत्वले प्राप्त गरेका चाहिँ त्यो दिशामा त्यो मार्गदर्शनमा चाहिँ लगाउनुको निम्ति हामीले अन्तिम चाहिँ दागबत्ती अथवा दियो बालेर सम्झना गर्ने, आफ्ना पुर्खालाई सम्झाउने यो कार्य चाहिँ हो। र त्यसकारण यो चाहिँ प्याकेजको सम्पूर्ण प्याकेजको कार्यक्रम भनेकै यो चाहिँ टेमाल जात्राको रूपमा अगाडि आइरहेको छ। अथवा कहीँ छुटेको छ अथवा कहीँ चोसो मोसो मिलाउनु पर्छ भने तपाईँहरू छलफल गरेर यसलाई अझ गहिराएर होइन केसा केसा केलाएर चाहिँ एउटा तपाईँ होला तपाईँले त्यो डकुमेन्ट्स पनि तयार गरेको होला, अझ एउटा चाहिँ महत्त्व रूपमा चाहिँ सबैलाई समेटेर एउटा बुकलेटमा चाहिँ अझै व्यवस्थित रूपमा आयो भने हामीले पनि अध्ययन गरेर भन्न सकिन्छ। अथवा हाम्रा पुर्खाहरू अथवा चाहिँ होइन हाम्रा सन्तति भावी हाम्रा छोरा नातिहरूले पनि यो हो, यो मानेमा चाहिँ यो महत्त्व छ भन्ने चाहिँ तर्क राख्न सक्ने आधार चाहिँ त्यसले तयार गर्छ जस्तो मलाई लाग्छ। अब यो विषयमा मलाई धेरै अध्ययन नभएको कारणले म पनि यहाँ आएर धेरै कुरा सिकेँ होइन, जानकारी पाएँ। यो आधारमा मैले यो धेरै कुरा यहाँ व्याख्या गर्न सक्दैन। मैले भने म पनि अध्ययन गर्ने पक्षमा छु। अब तपाईँहरूको के के चाहिँ यो चाहिँ बुकलेट होला, चाहिँ यसका चाहिँ होइन तथ्य र सत्य होला, त्यो पनि म चाहिँ तपाईँहरू माझमै सङ्कलन गरेर अध्ययन गर्ने पक्षमा छु। र यो चाहिँ के भन्दाखेरि यो भनेको चाहिँ महत्त्वपूर्ण, यो कहीँ पनि हाम्रो विदेशमा चाहिँ हामी गयो भने यस्ता खालको चाहिँ कहीँ पनि हामी चाहिँ यो जात्रा पर्व पाउँदैनौँ। यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ हामीले चाहिँ के भन्दा यो विदेशीले चाहिँ यो अध्ययन गर्न पायौँ अथवा विदेशले यो चाहिँ हेर्न पायौँ भने यो धेरै नै महत्त्व हुन्छ होइन। अहिले धेरै कुराहरू नेपालबाट चाहिँ लगेर होइन विभिन्न चाहिँ युरोप, अमेरिका, जापानमा चाहिँ जात्रा पर्व चाहिँ हाम्रो चाहे तामाङ समुदाय होस् चाहे चाहिँ होइन नेवार समुदायको होस्, यो जात्रा पर्व चलाइरहेको अवस्था छ। त्यहाँ हामी जस्तो यो सुसंस्कृत भएको अथवा हामी जस्तो जात्रा पर्व हामी जस्तो चाहिँ मिलेर चाहिँ गर्ने चाहिँ अरू कहीँ पनि देशमा हामीले चाहिँ पाएका छैनौँ। त्यसकारण संस्कृति अथवा संस्कार अथवा चाहिँ धर्ममा चाहिँ हाम्रो आफ्नो धर्ममा हामी चाहिँ म चाहिँ गर्व छौँ भन्ने कुरा हामीले चाहिँ भन्ने पनि गरेका छौँ त्यो अर्थमा, किनभने हामी कहीँ पनि विदेशमा जाँदा यस्तो जात्रा पर्व हामी देख्दैनौँ र हाम्रो यस्तो संस्कारयुक्त कार्य देख्दैनौँ। यो चाहिँ धेरै नै महत्त्वपूर्ण छ। अर्को अब मैले यतातिर धेरै गएन किनभने विद्वान हाम्रा मित्रहरू हुनुहुन्छ, अध्ययन अनुसन्धान रिसर्च गरिरहेछ, अझै यसलाई गहिरेर गर्नुहोस् र वडाको तर्फबाट, महानगरको तर्फबाट गर्नुपर्ने सहयोग तपाईँहरूले भन्नुहोला। त्यसमा चाहिँ हामी तपाईँहरूको साथमा रहेर तपाईँहरूको चाहिँ पछाडि हामी बसेर तपाईँहरूलाई अगाडि बढाउने काम चाहिँ म महानगरको तर्फबाट र वडाको तर्फबाट म गर्न चाहिँ यहाँ प्रतिबद्धता जारी गर्न चाहन्छु। र अर्को कुरा, अब साथीहरूले धेरै होइन यो कार्यक्रमको दौरानमा चाहिँ कमी कमजोरी भएको पनि औँल्याउनु भयो, ठिकै छ, यसमा औँल्याउनु पनि पर्छ। र वास्तविक कुरो चाहिँ के हो भन्दाखेरि मैले खोजेको कुरा, मैले धेरै वर्षदेखि चाहेको कुरा, म होइन 54 सालदेखि 59 सालमा पनि यही ठाउँमा वडा अध्यक्ष भएँ, 74देखि अहिले चाहिँ अहिलेसम्म पनि चाहिँ वडा अध्यक्ष रूपमा थियो। मैले 54 सालदेखि खोजेको अहिलेसम्म मैले पाएको छैन। मैले त्यो बेलादेखि भनेको टेमाल जात्रा एउटा महत्त्वपूर्ण जात्रा हो, यो हाम्रो संस्कृति, हाम्रो सम्पदा हो। यो चाहिँ पर्यटनको रूपमा अघि हाम्रो बहिनीले भने जस्तो यो हाम्रो सम्पत्ति पनि हो, यो आयोजन गर्ने चाहिँ थलोको पनि हो, यो चाहिँ एउटा यसलाई व्यावसायिक रूपमा पनि हामी अगाडि बढाउन सक्छ। तर कति व्यावसायिक रूपमा अगाडि बढ्ने भन्ने यो हाम्रो होइन, यसलाई चाहिँ अब त्यो छलफलको विषय होला। तर पनि के भन्दाखेरि यो चाहिँ जात्रामा धेरै आय आर्जन गर्ने खालका, धेरै आश्रित, यो जात्राबाट आश्रित भएर चाहिँ अघि भने जस्तो एक दिनमा चाहिँ भनौँ न महिना दिनसम्म चाहिँ होइन आय आर्जन गर्नेको रूपमा पनि यसलाई लिन सकिन्छ। र यो हामी आफ्नै चाहिँ के भन्दाखेरि दाजुभाइहरू पनि यो व्यावसायिक चाहिँ हामी बत्ती सत्ती राखेर हाम्रै आर्थिक रूपमा कमजोर भएका हाम्रै तामाङ समुदायहरू अथवा स्थानीय चाहिँ बासिन्दाहरूलाई पनि यो क्षेत्रमा हामी लगाएर उनीहरू आय आर्जनतिर अगाडि बढाउन सकिन्छ। अब कसले गर्ने? अब तपाईँले भन्नुहोला होइन, वडाले चाहिँ कुरा चाहिँ के भन्दा संयोजन मात्र गर्ने हो। मैले चाहिँ 54 सालदेखि खोजेको कुरा के हो भने अहिले पनि प्रश्न पार्न चाहन्छु, स्थायी प्रकृतिको एउटा चाहिँ यो चाहिँ समिति चाहियो। यसको नेतृत्व तपाईँहरूबाटै गर्नुहोस्, या चाहिँ तामाङ पत्रकार सङ्घबाट गर्नुहोस्, या अरू तामाङका थुप्रै सङ्घ संस्थाहरू छन् त्यो, अथवा चाहिँ घेदुङ के सङ्घ भन्ने पनि छ, तामाङ घेदुङ सङ्घ, अथवा धेरै चाहिँ होइन यो चाहिँ सङ्घ संस्थाहरू समुदाय तामाङ समुदायको चाहिँ छन्। उहाँहरूमध्येबाट एकजना चाहिँ अध्यक्ष बन्नुहोस्, अनि चाहिँ बौद्धमा चाहिँ जात्रा हुने त्यहाँको एक दुईजना राख्नुहोस्, स्वयम्भूको एक दुईजना राख्नुहोस्, टेमालकै चाहिँ राख्नुहोस्, अरू क्षेत्र राख्नुहोस्, कमसेकम 15 जना जति स्थायी कमिटी यो जात्रा चाहिँ व्यवस्थापन समिति भनौँ कि अथवा के नामकरण गरौँ। किन भन्दा वडाको मुख ताकेर यो जात्रा सम्पन्न हुँदैन। किनभने वडाले त मैले पहिलेदेखि भन्दै आइरहेको कुरा भने तामाङ जात्रा चाहिँ आउन लायो, दुई चार दिन आएर चाहिँ सहयोग चाहियो भन्नुहुन्छ, उहाँहरूको ठाउँमा ठिक होला। तर हाम्रो ठाउँमा चाहिँ यदि त्यो चाहिँ एउटा मूल कमिटी व्यवस्थापन समिति भइदियो भने त्यो चाहिँ हाम्रो वर्ष दिनमा के के कार्यक्रम गर्ने होइन, जस्तै अहिले अनुसन्धानको रिसर्चको कुरा आएछ, अनुसन्धानका कुराहरू छ, त्यसलाई पनि हामीले चाहिँ बजेट व्यवस्थापन गर्न सक्छौँ, महानगरले बजेट व्यवस्थापन गर्न सक्छौँ। यो वार्षिक कार्यक्रममा क्यालेन्डर महिनाको कुन कुन महिनाको कुन कुन कार्यक्रम गर्ने, कसरी व्यवस्थापन गर्ने, त्यो अहिले चाहिँ अघि भने जस्तो चाहिँ के भन्दा त्यो चाहिँ सांस्कृतिक कार्यक्रम गर्दाखेरि कुन चाहिँ त्यहाँ चाहिँ होइन हामीले चाहिँ त्यो सांस्कृतिकका कुराहरू राख्ने, कुन नराख्ने होइन। अब त अघि हाम्रो उहाँले भन्नुभयो होइन, त्यो धुन त्यो चाहिँ बाजाले गर्दाखेरि त्यो स्वास्थ्यलाई अप्ठ्यारो पर्यो भन्नुहुन्छ, तर वास्तवमा त्यो चाहिँ धर्मचक्र पार्क भनेको हामीले सांस्कृतिक कार्यक्रमको लागि नै बनाएको, त्यो ठाउँ नभएर त्यो बेलामा तपाईँले यहाँनिर गर्नुहोस् भनेर त्यसलाई म्यानेज गरे हो। र अहिले चाहिँ के भन्दा भुइँखेल चौरमा चाहिँ हामीले ब्लक बिछाइसकेका छौँ। त्यहाँ चाहिँ के भन्दा त्यो सिँगै चाहिँ यो ब्लक बिछाएको चाहिँ त्यहाँ चाहिँ हामीले शिविर चलाउन सक्छौँ होइन। त्यसकारण चाहिँ किन भन्दा शिविर स्वास्थ्य भनेको चाहिँ अलिक संवेदनशील हो, अलिकति व्यवस्थित रूपमा चलाउनुपर्छ। त्यो अलिकति त्यो चाहिँ के कमी कमजोरी कसरी भयो भने त्यो व्यवस्थापन समिति नै भएन। हामी वडाले मात्र चाहिँ यो चाहिँ एक्लैले गर्न सक्दैन। हेर्नुहोस्, एउटा टिम हो भने यो यहाँनिर कार्यक्रम गर्ने, यो गर्ने, हामी त्यो मूल समितिले नै व्यवस्थापन गरेर होइन वर्षभरि नै कार्यक्रम गर्न सक्छौँ। अरू मात्र होइन, सरसफाइदेखि लिएर धार्मिकका कुराहरू होइन, बुद्ध शिक्षाका कुराहरू, टेमाल जात्रासँग जोडिएकाहरू पुस्तकहरू के के हुन सक्छ, यी कुराहरू सबै हामीले गर्न सक्छौँ। तर हामीले खोजेको कुरा के, अहिले चाहिँ त्यहाँ कमी कमजोर के भन्दाखेरि एउटा स्थायी प्रकृतिको संस्थै भएन। अब यो एउटा चाहिँ कमिटी आयो, बनिया छ, त्यो सरकारवालाहरू बस्नुभयो, मैले सपोर्ट चाहिँ गर्न सक्ने गऱ्यौँ, तर फेरि सक्यो, फेरि जात्रा आउन लाग्यो, एउटा समिति लही लही भन्यौँ र यसरी चाहिँ के भन्दाखेरि यो दिगोपन चाहिँ हुँदैन। अब मैले यो अन्यथा यहाँ भन्यो भनेर नभन्यो होला, मलाई खट्केको कुरा मैले प्रष्टै भने, सरकार यति नै हो यो तामाङ त्यो चाहिँ तेमाल जात्रा व्यवस्थापन गर्नेमा देखिरहेको। त्यसकारण चाहिँ मलाई लागेको कुरा के भने यो वर्षे नै आउँछ, यो निरन्तर, यो चाहिँ अब सयौँ 200 400 500 अब यो त हजारौँ वर्ष जान्छ। त्यसकारण चाहिँ अब चाहिँ के भन्दाखेरि हामी एउटा चाहिँ तपाईँहरू पनि छलफल चलाउनुहोस् कि तपाईँहरू चाहिँ छलफल गरेर कि कमसेकम एउटा चाहिँ हामी चाहिँ व्यवस्थापन मूल तेमाल के भन्ने, तेमाल जात्रा भन्ने कि अब के भन्ने नामकरण दिएर मूल व्यवस्थापन समिति एउटा चाहिँ आवश्यक देखियो। अनि त्यो चाहिँ के भन्दा चौरमा के कार्यक्रम गर्ने अनि कहाँ कहाँ के के कार्यक्रम गर्ने, कसरी गर्ने, अब हामीले देखिरहेछौँ होइन। त्यो तपाईँहरूको चाहिँ हामीले त्यहाँ मलाई चाहिँ हामीले चाहिँ स्वीकृति दिया हो, हाम्रो नानुजी यहीँ हुनुहुन्छ, एउटा सांस्कृतिक कार्यक्रम थियो तेमाल जात्रामा अलि होइन, यहाँ चाहिँ कल्चर प्रोग्रामको गीतहरू गाउँ, तामाङ गीतहरू चाहिँ प्रस्तुत गरौँ भन्ने। अब यो किन आवश्यक छ भन्ने कुरा त अरू धेरै आइसकेको छ। त्यो बेलाको हिँडाइ समय त्यो काट्नको लागि त्यो बेलामा आवश्यक होला। अब यसलाई परिमार्जन कसरी गर्ने त्यो पनि गर्न सकिन्छ। अहिले चाहिँ के भन्दाखेरि हामीले चाहिँ यो चाहिँ प्रवचन दिएर गर्ने हो कि होइन, यसको महत्त्व दिएर चाहिँ हामी कार्यक्रम गर्न सक्छौँ होइन। अब चाहिँ के भन्दा त्यो प्रवचन त्यहाँ मात्र दिएर भएन एक ठाउँमा त, किन भन्दा त्यो ठाउँ ठाउँमा चाहिँ त्यो स्पिकर आएर त त्यो ढ्वाङ त होइन दसौँ बिसौँ ठाउँमा बजाइरहेको हुन्छ नि त, त्यसले पनि त डिस्टर्ब गरेको छ होइन। यसलाई अब नियन्त्रण कसरी गर्ने भन्ने कुरा त हामी आफै हामी नै छलफल गर्ने हो, हामीले नै लाग्ने हो, हामीले नै कार्यक्रम गर्ने हो होइन। त्यसकारण चाहिँ मैले तपाईँहरू हामी भनेको हामी सबै हौँ, वडा पनि हो, तर वडाले चाहिँ के भन्दा सबै त्यो कार्यक्रम चाहिँ किन मलाई यो विषयमा त्यति जानकार नै छैन होइन। त्यसकारण जानकार हुने चाहिँ टिम एउटा बनाऊ र वडा चाहिँ के भने पुच्छारमा वडाको नाम राखौँ र सपोर्ट गर्ने, संयोजन गरिदिने त्यहाँ व्यवस्थापनको लागि चाहिँ आवश्यक। मैले अस्ति पनि भनेको छु, कसैले अहिलेसम्म कसैले ठाउँको नाम पनि ठाउँ पनि लिन आएको छैन। अहिले उहाँ आउनुभयो पत्रकार हाम्रो मित्र आउनुभयो, यस्तो कार्यक्रम हुन्छ गर्नुहोस् भनेर मैले उहाँलाई भने। उहाँहरूलाई पनि आउँदाखेरि यही कुरा मैले गुनासो गरेँ, स्थायी प्रकृतिको एउटा मूल समिति भएन भन्ने कुरा गुनासो गरेँ होइन। त्यसकारण चाहिँ अर्को कुरा चाहिँ के भन्दाखेरि अब त्यो नगर प्रहरीदेखि व्यवस्थापन गर्ने।